जिन्दगीमा जहिले पनि झुट बोल्नुहुन्छ क्या, बिहान पनि झुट बोल्नुहुन्छ, दिउँसो पनि झुट बोल्नुहुन्छ, बेलुका पनि झुट बोल्नुहुन्छ, साथीभाइसँग झुट बोल्नुहुन्छ, आफन्त परिवारहरूसँग झुट बोल्नुहुन्छ भने तपाईँले तुरुन्तै त्यो आफ्नो बानी हटाइहाल्नुहोस्। त्यसै गरिकन तपाईँ एकदमै डराउनुहुन्छ, याद गर्नुहोस्, सत्य कुरा अपनाउनको लागि र सत्य कुरा बोल्नको लागि तपाईँको डराउने बानी छ भने पनि तपाईँले तुरुन्तै त्यो बानी पनि तपाईँले हटाइहाल्नुहोस्, होइन? तपाईँ एकदमै घिनलाग्दो एउटा जीवन जिइराख्नु भएको छ, होइन? अशुद्ध कुरा, अपवित्र कुरा बोल्ने, खाने, पिउने, हिँड्ने, त्यस्तै खालको स्वभावहरू जिउने तपाईँको त्यस्तो बानी छ भने पनि तपाईँले तुरुन्तै त्यो बानीहरूलाई पनि हटाइदिनुहोस्। किन? किन भन्दाखेरि तपाईँ यस्तो जीवन जिउँदै हुनुहुन्छ भने तपाईँ स्वर्गमा कहिले पनि पुग्न सक्नुहुन्न। याद गर्नुहोस्, तपाईँ स्वर्गमा पुग्न सक्नुहुन्छ हुन्न, तपाईँको लागि स्वर्गको ढोका सधैँको लागि बन्द हुनेछ। यो मैले भनेको होइन, यो पवित्र धर्मशास्त्र बाइबल यस प्रकाश 21:8 तपाईँले यहाँनिर पाउन सक्नुहुन्छ। यहाँ 8-9वटा कुराहरू तपाईँले पाउन सक्नुहुन्छ, तर आज म तपाईँसँग चाहिँ यो तीनवटा कुराको विषयमा आज तपाईँसँग बोल्न आएको छु। विशेष गरिकन चाहिँ हामी यहाँनिर हेर्नेछौँ प्रकाश 21:8 पद। तर डरपोकहरू, अविश्वासीहरू, घिनलाग्दा भएकाहरू, हत्याराहरू, व्यभिचारीहरू, जादुगरहरू, मूर्तिपूजकहरू, झुटा बोल्नेहरू सबैको हिस्सा आगो र गन्धक दन्कने कुण्डमा हुनेछ। यो दोस्रो मृत्यु हो। तपाईँको आत्मा पनि मर्यो, तपाईँको शरीर पनि मर्यो। तपाईँको पहिलो शरीर मर्यो, तपाईँको दोस्रो आत्मा मर्यो। अब यो फेरि कति मान्छेले भन्ला आत्मा पनि मर्छ र यो मर्ने कुरा हो र, यो त मर्दैन। हो, मर्दैन, परमेश्वरसँग छुट्टिन्छ है। मृत्यु के अरे दोस्रो मृत्यु भनेको चाहिँ परमेश्वरसँग सधैँको लागि छुट्टिनु हो है। त्यो अनन्त जीवनबाट, अनन्त त्यो उद्धारबाट तपाईँ सधैँको लागि छुट्टिएर चाहिँ तपाईँ नरकमा जानु हो। यहाँनिर हामी दन्कने आगो र कुण्डको कुरा हामी पाउँदछौँ। सधैँको लागि तपाईँ नरकमा पुग्नु हो। यस कारणले गर्दाखेरि आज हामी यो डरपोक भनेको के हो, अविश्वासी भनेको के हो र घिनलाग्दो भनेको के हो भन्ने विषयमा आज म तपाईँलाई केही कुराहरू चाहिँ बताउन चाहन्छु। डरपोक, कति मान्छेको बानी एकदमै डराउने बानी हुन्छ। तपाईँलाई थाहा छ, बाइबलमा आदम र हब्बाले जब पाप गरे नि, आदम र हब्बाले जब पाप गरे, उनीहरूमा डरले प्रवेश पायो। उनीहरू डराएर, होइन, कतातिर चाहिँ स्याउला छ, कतातिर चाहिँ ठुलो ठुलो रुख छ, होइन, त्यो रुखको चेपतिर, रुखको फेदतिर चाहिँ उनीहरू चाहिँ लुक्न पसेको कुराहरू हामी पाउँदछौँ। याद गर्नुहोस्, पापले जहिले पनि तपाईँलाई लुक्न, पापले जहिले पनि तपाईँलाई सत्य कुरा स्वीकार गर्न र सत्य कुरा बोल्नबाट तपाईँलाई बाधा दिन्छ। याद गर्नुहोस्, केले? पापले है। यस कारणले गर्दाखेरि तपाईँको जीवनमा है पाप छ कि छैन भनेर थाहा गर्नको लागि तपाईँ कतिको चाहिँ सत्य कुरा बोल्न सक्नुहुन्छ अथवा सत्यलाई स्वीकार्न सक्नुहुन्छ। अझै योभन्दा गहिरो कुरा चाहिँ के हो भन्दाखेरि प्रभु येशू ख्रीष्ट बाटो, सत्य र जीवन हुनुहुन्छ है। जब कुनै पनि व्यक्तिले तपाईँलाई येशूको बारेमा सुनाउनु भयो, येशूको बारेमा कुनै व्यक्तिले तपाईँलाई सुनाउँदै गर्दाखेरि तपाईँले भन्नुहुन्छ, ओहो मेरो बुवाले त मार्छ होला मलाई, मेरो आमाले त मार्नुहुन्छ होला मलाई, मेरो दाइले, मेरो दिदीले, मेरो आफन्तजनहरूले के भन्ला भनेर तपाईँले भनिराख्नु भएको छ। भन्नुको अर्थ के हो भन्दाखेरि जब तपाईँले येशू ख्रीष्ट जो बाटो, सत्य र जीवन हुनुहुन्छ उहाँलाई स्वीकार्नको लागि अथवा उहाँलाई इन्कारेर तपाईँले तपाईँका आफन्तजनहरूसँग चाहिँ तपाईँको परिवारसँग चाहिँ तपाईँ डराउनु भयो। याद गर्नुहोस्, सत्य कुरालाई तपाईँले डराउनु भयो, सत्य कुरालाई चाहिँ लिनको लागि है। तपाईँ आफ्नो परिवारसँग डराउनु भयो, तर तपाईँले आफ्नो जीवन दिने ख्रीष्ट येशूलाई चाहिँ तपाईँले स्वीकार्न सक्नु भएन भने तपाईँ कहिले पनि स्वर्गमा पुग्न सक्नुहुन्न। याद गर्नुहोस् है, कति मान्छेहरूलाई सत्य बोल्न र सत्यलाई चाहिँ स्वीकार गर्न चाहिँ मान्छेहरू डराइराखेको हुन्छ। यदि तपाईँ पनि यो डराउने व्यक्तिमा पर्नुहुन्छ भने मत्ती 10:33 भनेको छ। सुन्नुहोस्, अब म तपाईँलाई एकदमै स्पष्ट कुरा भन्छु। मत्ती 10:30 तर हरेक जसले मलाई, येशूले भन्दै हुनुहुन्छ, हरेक जसले मलाई मानिसको सामुन्ने इन्कार गर्छ, म पनि उसलाई स्वर्गमा हुनुहुने मेरा पिताको सामुन्ने इन्कार गर्नेछु। यसको अर्थ के हो? तपाईँले ख्रिस्ट येशूलाई यो संसारमा स्वीकार्नुभयो भने स्वर्गमा तपाईँलाई पनि येशूले स्वीकार्नुहुन्छ। तपाईँले इन्कार्नुभयो भने येशूले पनि तपाईँलाई इन्कार्नुहुन्छ। मौका तपाईँको लागि छ है, मौका तपाईँको लागि छ। यस कारणले गर्दाखेरि यहाँनिर अर्को एउटा खण्ड म तपाईँलाई पढ्न चाहन्छु। हितोपदेश 29:25 पद, हितोपदेश 29:25, मान्छेको डर एउटा पासो जस्तै हो, तर परमप्रभुमा भरोसा राख्ने मानिस सुरक्षित रहन्छ। हेर्नुहोस्, येशू ख्रिस्टलाई, परमप्रभु परमेश्वरलाई भरोसा गर्ने मान्छे चाहिँ सुरक्षित हुन्छ, होइन? तर येशू ख्रिस्टलाई अथवा परमेश्वरलाई इन्कार गरेर मान्छेको डरमा तपाईँ रहनुभयो भने त्यो चाहिँ एउटा पासो हो, पापको पासो हो है। त्यसकारणले गर्दाखेरि आज म तपाईँलाई एकदमै रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँले सत्य कुरालाई, येशू ख्रिस्टलाई स्वीकार गर्न नडराउनुहोस्। अब घिनलाग्दो कुरामा हामी जाउँ। घिनलाग्दो होइन, घिनलाग्दा भएका अरू पनि स्वर्गमा पुग्न सक्दैनन् भनेर भन्दछ यहाँनिर प्रकाश 1:8 है। अब यो घिनलाग्दा भनेको चाहिँ के हो त भन्दाखेरि, जस्तै कि परमेश्वरलाई मन नपर्ने कामहरू गरिरहने व्यक्ति हुन्छ कतिजना, होइन? तपाईँले अब खान नहुने, पिउन नहुने, एकदमै फोहोर हुन्छ नि अब परमेश्वरको नजरमा, होइन? जस्तै कि रक्सी भयो, होइन, चुरोट भयो, बिडी भयो, तम्बाकु भयो, अनि यो विभिन्न विभिन्न खानेकुराहरू खाने, अनि अब अश्लीलताहरू बोलिरहने, होइन, एकदमै अश्लीलताहरू बोलिरहने, अश्लीलताहरू हेरिरहने, अनि यस्ता यस्ता कुराहरू हुन्छ नि। अब अशुद्ध कुराहरू के, जुन कुरा चाहिँ अब त्यो अशुद्ध कुरा छ, मैला कुरा छ, फोहोर छ, अब त्यही कुराहरूमा चाहिँ होइन लागिरहने त्यस्ता खालका व्यक्तिहरू तपाईँको बानी छ भने त्यस्ता व्यक्तिहरूलाई पनि परमेश्वरले मन पराउनुहुन्न। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँ र मैले के गर्नुपर्ने रहेछ भन्दाखेरि यस्ता खालको बानीहरू हाम्रो छ भने चाहिँ हामीले पश्चाताप गर्नु जरुरी छ है। हामीले पश्चाताप गरेनौँ भने, त्यो कुराहरूबाट हामीले पश्चाताप गरेनौँ भने चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ परमेश्वरले तपाईँ र मलाई स्वीकार्नुहुन्न। जब परमेश्वरले तपाईँ र मलाई स्वीकार्नुहुन्न भने हामी स्वर्गमा पुग्न सक्दैनौँ। त्यसको लागि के गर्ने भनेर भन्दै गर्दाखेरि चाहिँ यशायाह 1 अध्यायको 18 पदमा यहाँनिर हामीले देख्न सक्छौँ। परमप्रभु भन्नुहुन्छ, अब आओ र हामी सँगसँगै बसेर आफ्ना कुराको छलफल गरौँ। तिमीहरूका पापहरू सिन्दुरे रङ्ग भए तापनि ती हिउँ जस्तै हुनेछन्, गाढा राता रङ्ग भए तापनि ऊन जस्तै हुनेछन् भनेर भनेको छ। हेर्नुहोस्, तपाईँको पापलाई क्षमा गर्नको लागि येशू ख्रिस्टले रगत बगाउनु भएको छ। तपाईँलाई शुद्ध बनाउनको लागि, तपाईँ घिनलाग्दो एउटा जीवन जिउँदै हुनुहुन्छ भने आउनुहोस् ख्रिस्ट येशूमा, तपाईँको पापलाई उहाँले क्षमा गर्नुहुनेछ र तपाईँलाई तपाईँको जीवनको रहस्यको कुराहरू उहाँले बताउनुहुनेछ र तपाईँ पनि एकदमै स्वच्छ, सफा, होइन, शुद्ध भएर परमप्रभु परमेश्वरलाई महिमा दिन सक्नुहुनेछ। त्यसै गरिकन यहाँनिर हामीले यो अविश्वासीहरूको कुरा, होइन, अविश्वासीहरूको कुरा हेर्दै गर्दाखेरि चाहिँ अविश्वासी भनेको चाहिँ अघि पनि हामीले होइन हेरिसकेका छौँ कि येशू ख्रिस्टलाई जसले विश्वास गरेको छैन, अविश्वास गरेको छ, होइन। अविश्वासी भनेको चाहिँ येशू ख्रिस्टलाई स्वीकार नगर्ने। यदि तपाईँले येशू ख्रिस्टलाई स्वीकार गर्नु भएन भने तपाईँ उहाँले बचाउन सक्नुहुन्न। अहिले तपाईँले स्वीकार्नुभयो भने तपाईँ बचाउनु हुनेछ, तपाईँ नरक कुण्डमा जानुपर्ने छैन। तर तपाईँले येशू ख्रिस्टलाई विश्वास गर्नु भएन भने तपाईँको जाने ठाउँ भनेको चाहिँ बाइबलले सिधै भन्छ, आगो र गन्धक दन्कने कुण्डमा हुनेछ भनेर भनेको छ। अनि आज म तपाईँलाई भन्न चाहन्छु, त्यो दन्कने कुण्डमा जानुभन्दा अगाडि, पुग्नुभन्दा अगाडि नै येशू ख्रिस्टलाई तपाईँले स्वीकार्नुहोस्। येशू ख्रिस्टमा नयाँ जीवन छ, किनभने उहाँ बाटो, सत्य र जीवन उहाँ नै हुनुहुन्छ। उहाँलाई विश्वास गर्नुहोस्, प्रभुमा अगाडि बढ्नुहोस्। प्रभुले तपाईँलाई नयाँ बनाउँदै हुनुहुन्छ। तपाईँको जीवनमा, तपाईँको परिवारमा, तपाईँको घर घरानामा प्रभुले आशिष दिनुभएको होस्। जय मसीह।